र म चिम्लीबाट यसरी यो माथिल्लो पन्थीबाट ओह्रालो मेरो भाइहरूले बाइकमा अगाडि पछाडि हुँदै गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई फरफराउँदै ओह्रालो ल्यायो मलाई। सबै भाइहरूलाई मेरो हार्दिक शुभकामना छ है तिमीहरूलाई। कमसेकम तिमीले त मलाई माया गर्यौ, कमसेकम तिमीले त मलाई त्यो दिनको यादगार सम्झेर माया गर्यौ। तिमीले मलाई यो ओह्राली कन्दलाहरू हुँदै खाल्चाङ खोल्चुङ खोल्चाहरू हुँदै ओह्रालो आयौँ। र यसरी धेरै वर्ष अगाडि पनि म यसरी आएको थिएँ। यसरी आउँदाखेरि जहाँ पनि मैले गाडी भेट्थेँ, उकालो गएको गाडी जहाँ पनि भेट्थेँ, ओह्रालो मलाई ओभरटेक गरेर गएको गाडीहरू भेट्थेँ, उहाँहरूलाई मैले हात उठाउँथेँ। मैले हात उठाएर उहाँहरूलाई एउटा इज्जत गर्थेँ। तर आज त्यो माथिल्लो जग्गादेखि यहाँसम्म आउँदाखेरि जतिवटा गाडी भेटे त्यो गाडीमा 100मा 20% मात्रै मेरो अनुहार पाए, 100मा 20% मात्रै हाम्रो छोराहरूले, भाइहरूले, भतिजहरूले गाडी चलाएको मैले देखेँ। अनि 20%लाई मैले हात उठाएँ, 100%लाई उठाएँ, तर 20%ले चाहिँ मलाई हात उठाए, तर 80% चाहिँ हाम्रो अनुहार नभएको व्यक्ति हुन कारणले गर्दाखेरि, विमल गुरुङलाई नचिन्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू अनुन थियो, हात उठाउन सकेनन्। बुझ्नुभयो? कुरा बुझ्नुभयो? उठाएन हात। म आउँदाखेरि उठाउनै पर्छ भन्ने बाध्यता पनि होइन। म ओह्रालो जाँदाखेरि सबैले हात उठाउनुपर्छ भन्ने होइन। हात त मलाई आउँदाखेरि धेरै जग्गाहरूमा घरहरूबाट हात उठाए, तर चालाक दाजुभाइहरूको जुन प्रकारको आज मैले माया गरेर, म आफै पनि ड्राइभर पहिला थिएँ, जोरथाङ लाइन गाडी चलाउँथेँ, त्यसले गर्दाखेरि मैले उहाँलाई एउटा हात उठाएर एउटा माया दर्शाउन चाहेका थिएँ। तर 20%ले हात उठाए, 80%ले हात उठाएन। अनि 80%ले किन उठाएन? उनीहरू हाम्रो कम्युनिटी थिएन, गोर्खा थिएन। गोर्खा नभएको कारणले गर्दाखेरि हिजो दिनमा त 100मा 100% ओह्रालो उकालो गर्ने हाम्रो दाजुभाइहरूले, गाडी चलाउने भाइहरू दाजु चाहिँ हाम्रो छोरा, हाम्रो भतिज, हाम्रो भानिजहरू हुन्थे। तर अहिले घरि 80% चाहिँ कहाँबाट आयो आयो? मैले पनि उसलाई चिन्नु सकिनँ, उसले पनि मलाई चिन्नु सकेन। तर मेरो धर्म हो, मैले हात उठाएँ, उसको धर्म उसले चिन्न सकेन, मलाई हात उठाउन सकेन। यो चाहिँ मैले किन भन्न चाहेको भन्दाखेरि चाहिँ त्यति बेलाको विमल गुरुङ यो जग्गामा आएपछिको जुन प्रकारको यो जग्गाको वातावरणलाई एउटा सिर्जना भएका थिए, अनि 2017 देखिको यता विमल गुरुङ जब यहाँबाट हटियो, त्यस पश्चात यहाँको यो एरियाको सिर्जनालाई मैले तपाईलाई पठन गर्न चाहेका हौँ। यो कुरालाई बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई धेरैभन्दा धेरै अब के भन्नु, अब भन्नुहोस् त, सजिलो होला भन्नु पर्यो अब। र यो चिजहरू आज मैले लाटपञ्च सिटोङमा धेरै वर्ष अगाडि हेर्नुहोस्, आज पनि म यहाँ आएँ। अब तपाईँको भोलिदेखिको तपाईँको गाउँघरमा विकास सुरु हुन्छ। म आएँ नि त, यहाँ हाम्रो अजय भाइ आउँदाखेरि विकास हुँदैन, अरू अरू पार्टीको मान्छेहरू आउँदा विकास हुँदैन, तर विमल गुरुङ आउँदा चाहिँ यहाँ विकास हुन्छ। किनभने विमल गुरुङलाई रोक्नलाई चाहिँ बङ्गाल सरकार र आजको शासन प्रणाली चलाउने व्यक्तिहरूले चाहिँ विमल गुरुङको पाइतलाहरू आज कदमलाई रोक्नलाई चाहिँ आज तपाईँको घर घरमा आएर, थलो थलोमा आएर तपाईँलाई यो दिन्छु, त्यो दिन्छु, यो गरिदिन्छु, त्यो बनाइदिन्छु भन्ने अब पठन भएका हुन्छ। होसियार बस्नुहोस् है तपाईँहरू, होसियार बस्नुहोस्। किनभने म चाहिँ गोर्खाल्यान्ड माग्ने मान्छे हो, म गोजील्यान्ड माग्ने मान्छे होइन। म चाहिँ गोर्खाल्यान्ड माग्ने मान्छे हो। म चाहिँ अरू गोजील्यान्ड चाहिँ गोजी भन्ने चाहिँ म मान्छे होइन। त्यसले गर्दाखेरि आज यहाँ तपाईँहरू हुनुहुन्छ नि जति पनि, मैले दुईजना नानीहरू, तिनजना नानी चाहिँ 25 वर्षदेखिको मुनिको नानीहरू भेटेको छु यहाँ। दुईजना यहाँ रहेको जति पनि छ नि 30 वर्षदेखिको माथिको छ, 30 वर्षको। अब यो 30 वर्षको माथिको मान्छेले चाहिँ विमल गुरुङलाई किन मन पराएको र 30 वर्षदेखि मुनि 25 वर्षको मुनिको मान्छेले चाहिँ विमल गुरुङको कुरा चाहिँ किन सुन्न नचाहेको, किन बुझ्न नचाहेको भन्ने कुरो चाहिँ न त आमाले बताएको छ उसलाई, न त उसले जानेका छन् विमल गुरुङलाई। अनि आज 30 वर्षदेखिको माथिको हाम्रो महानुभावहरूले चाहिँ विमल गुरुङलाई भित्रबाट पनि जान्दैछ, बाहिरबाट पनि जान्दैछ, विमल गुरुङ कस्तो मान्छे हो भन्ने कुरा प्रशस्त मात्रामा थाहा छ। त्यसले गर्दाखेरि यो सिनियर सिटिजन चाहिँ आज विमल गुरुङको मिटिङमा हुन्छ। र बुझ्नुभयो, यङ जेनेरेसन चाहिँ हुँदैन है, उनीहरूलाई थाहा छैन, गल्ती उनीहरूको होइन, गल्ती उनीहरूको होइन, उहाँलाई बताएको छैन, जनाएको छैन, अनि जान्न पनि चाहेको छैन, उहाँहरूले बुझ्न पनि चाहेको छैन। तर तपाईँले चाहिँ 2007देखिको लिएर 2017को आँधी हुरी तुफानलाई पनि तपाईँले सङ्घर्ष गरेर मलाई साथ दिनुभएको, यो माटोलाई साथ दिनुभएको, जातिलाई साथ दिनुभएको। त्यसले गर्दाखेरि एउटा माया तपाईँहरूमा रहिरहेको छ। त्यसले गर्दाखेरि भगवानले हामीलाई यो धरतीमा सृष्टि गरेका छ है। भगवानले हामीलाई आमाको गर्भमा पठाएर 9 महिना बसेर धरतीमा पैदा गराएको छ। अनि पैदा भएपछि भगवानले त सृष्टि गरे नि, उहाँले धरतीमा छोडिदियो नि, तर अब छोडिसकेपछि यो मानुष्य जिन्दगीमा कस्तो कस्तो आज असुविधाहरू, अप्ठ्यारोपनहरू, धेरैभन्दा धेरै असुविधाहरू आज यो लाइफले आज भोग्नुपर्ने विषय हुन्छ। तर यसको पनि मेन्टेन हुन्छ, यसको पनि मेन्टेन हुन्छ। मेन्टेन कसरी हुन्छ भन्दाखेरि मलाई भुँडी दुख्दाखेरि, मलाई कसकोमा जान्छु? डाक्टरकोमा जान्छु, डक्टरकोमा जान्छु। अनि डाक्टरकोमा गएपछि उसले मेरो बिमारीलाई पार लगाइदिएको हुन्छन्, मेन्टेन गरिदिएको हुन्छन्। यस्तै प्रकारले धामी झाँक्री लगाउँछौँ, हामी फुकफाक गर्छौँ, केही हदसम्म जाति भएका हुन्छन्। यो मानिसको जिन्दगीमा घट्ने र घटेर लाने कुराहरू, यस्तो चिजहरू आज हामीले भोग्दै आएको छु। यो सिलसिला किन भन्न चाहेको, यो विषय किन भन्न चाहेको भन्दाखेरि जति बेला म लाटपञ्चर सिटौँ आएको थिएँ, फर्स्ट टाइम 2007 को आन्दोलनलाई लिएर बादमा म जति बेला आएको थिएँ, ऊ तल मङ्पुमा आउँदाखेरि यो लाटपञ्चर र सिटौँको पहिरो हेरेको थिएँ। पहिरो यो तल्लोपट्टिको विराट लाग्दो पहिरो हेरेका थिए। अनि त्यहाँबाट मैले सोधेका थिएँ, लाटपञ्चर सिटौँको मानिसहरू कसरी चाहिँ आवत जावत गर्छ भन्ने कुरोहरूमा मैले त्यहाँ सोधेका थिएँ। यो तल्लोपट्टि एउटा फर्के छ, त्यो फर्केबाट हामी ओहोरदोहोर गर्छौँ, कति त लगेर तर बगाइ पनि पठाउँछ। यस्तो अवस्थाहरू आज त्यहाँका मानिसहरूले बिजनेसमा, एग्रिकल्चरमा कुचोदेखिको लिएर सुन्तलादेखि लिएर अदुवादेखिको लिएर आज विभिन्न प्रकारको चिजहरू त्यहाँनिर उत्पादन हुन्छ। तर ल्याउँदा ल्याउँदा नै त्यसको प्राइस आज हामी पाउन सक्दैनौँ। कि चाहिँ यसरी घुमेर माथिबाट आएर हामी मङ्पू आउनुपर्छ, कि चाहिँ हामी बर्खाभरिमा कि चाहिँ ज्यान र हतियारमा लिएर आज पार गर्नुपर्छ भन्ने कुरो यहाँका अनि मङ्पुका मानिसले राखेका थिए। यो चिज जब मैले सुनेपछि म आफैले खुदै यो जग्गामा आएका थिएँ। सबैभन्दा मेन कुरो चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ जोगी घाटको ब्रिज चाहिँ बनिनुपर्छ, यो लाइफ लाइन हो भनेर मैले सोचेका थिएँ। यो लाइफ लाइन हो, यो जोगी घाटको ब्रिज बनिनुपर्छ। अनि जोगी घाटको ब्रिजलाई मैले सुरु गरेँ। अनि त्यो सुरु गर्दै थिएँ। अनि मैले अर्को के सोचेँ भने होइन, अब माथि घरेटारो जाने अनि यता अर्को अरू जग्गा जाने जग्गाहरूमा चाहिँ कसरी जाने, हो बाटै त छैन भन्ने कुरोमा आज 6 किलोमिटर बाटो आज आरएडीको स्टिमलाई हालेर आज यहाँनिर ल्याउन म सक्षम भएँ। किन गरे, के कारणले गरे? यहाँको दृश्य, यहाँको मिठास, यहाँको हावापानी, यहाँको रोनक, यो जम्मै कुरो आज हेर्दाखेरि मेरो छोराछोरीले आज पढेर लेखेर पनि आज नोकरी नपाउला, उहाँले राम्रो राम्रो नोकरी नपाउला, तर मेरो छोराछोरीलाई अलिकति पनि सुविस्ता भयो भने यहाँ त आफ्नो ल्यान्ड हो, आफ्नो निजी। मेरो बाजे बोजू पुर्खाले मेरो निम्ति आज नाति पलातीको निम्ति आज जोगाड गरेको आफ्नै ढट्टापट्टा भएको जग्गा हो। यो आफ्नै ढट्टापट्टा भएको जग्गा अब मेरो छोराछोरी नाता नातिले आज नोकरी नपाए पनि आज यहाँनिर धेरै भन्दा धेरै टुरिज्म सेक्टरमा होमस्टे गरेर, इको टुरिज्म गरेर आज यहाँ रोजगार गर्न सक्छ। उहाँले डाइरेक्ट नै डाइरेक्ट उहाँले गुगलमा सर्च गरेर कहाँबाट टुरिस्ट बोलाउनु पर्छ, कहाँ निम्ताउनु पर्छ भन्ने कुरो आज यो चिजले उसको रोजगार बनिनु सकोस् भनेर मैले यो कन्सेप्टमा बनाएको थियो। तर मालीले फुल त फुलाइदियो नि, मालीले फुल त फुलाइदियो, तर त्यो मालीले फुल फुलाएको चिज चाहिँ तपाईँले सिटिङ रुममा मजाले सजाउनु भयो नि, त्यो मालीलाई कति काँडा भिज्यो होला, कति ठेला उठ्यो होला, कति कष्ट भयो होला, त्यो मालीलाई मात्र थाहा छ। तिम्रो सिटिङ रुम त खुसीले सजेको थियो नि त, खुसीले सजाएको थियो नि त। न त्यहाँ मालीको नाम आयो, न त ठेलाको कुरा भयो, न त कष्टको कुरा भयो, त्यहाँ कसको कुरा भयो? घरको मालिकको कुरा भयो। बुझ्यो नि? घरको मालिकको। यो चिज नभुलिनुहोस् है तपाईँहरूले, यो चिज नभुलिनुहोस् तपाईँहरूले। एउटा लाइफ दिएपछि त्यसको मेन्टेन हुनुपर्छ। भन्न चाहेको मैले, मेन्टेन हुनुपर्छ। यसरी आउँदै गर्दा अघिका दिनमा यो माथिल्लो एउटा ग्राउन्ड थियो, ठुलो नानीहरू खेल्थे, मजाले फुटबल खेल्थे, बिहान बेलुका एक्सर्साइजहरू गर्थ्यो मजाले। त्यो समयमा मजाले नानीहरूले, हामीले जिएलपीको नानीहरूलाई त्यहाँनिर कुदाइदियौँ। तर अहिले आउँदाखेरि स्वास्थ्य केन्द्र बनाएछ सानो एउटा यो क्षेत्रको लागि, त्यसको लागि धन्यवाद छ। अहिलेको शासन चलाउनेलाई मैले धन्यवाद दिनैपर्छ, धन्यवाद छ। तर धन्यवाद सँगसँगै सरकारी उपभोगको निम्ति आएको रकम, सरकारी युटिलाइजको लागि आएको रकम जब यो स्वास्थ्य केन्द्र यहाँ बनाउँछ, आज मेरो छोराछोरीले मातेर ड्रग्स खाएर आज लठारीले भएर आज कुदाउनुलाई आज सबैभन्दा दायित्व आज यो हेल्थ सेन्टरले गर्दा जस्तो मलाई लाग्दैछ। किनभने यो हेल्थ सेन्टरमा आएको रकम सरकारी पैसा पाइदिएको हुन्छ, त्यो रकमले कुनै पनि जग्गामा जग्गा किनेर बनाउनु सक्छ। तर जुन जग्गामा मेरो छोराछोरीहरूले खेल्ने जग्गामा, घुम्ने जग्गामा, आज उहाँले प्र्याक्टिस गर्ने जग्गामा, आज त्यो जग्गामा किन चाहिँ यो हेल्थ सेन्टर बनायो? यो यहाँ न्यायसङ्गत भयो त? यो न्यायसङ्गत भयो? सरकारी आयोजन भएको पैसाहरू चाहिँ कहाँ गयो त? आज हेर्नुहोस् त, कहाँ खेल्ने नानी, प्रोग्राम कहाँ गर्ने तपाईँको घरेपाले? यहाँ ठुल्ठुलो प्रोग्रामहरू होला अरे, तपाईँले स्पोर्ट्सहरू होला अरे, फुटबल होला अरे, कहाँ गर्ने? अनि विकास र उन्नति यही हो, यही हो। मेन्टेन गर्न अघि मैले भने त मैले बनाइराखेको यो हल जसोको तसै छ, जसोको तसै छ। यसलाई मेन्टेन गर भनेको कसैले सिर्जना गरिसकेपछि त्यो चिजलाई मेन्टेन भएन भने चाहिँ सबै कुरो खतम हुन्छ। बनाइको राज्यको हो नि यो। यसले गर्दाखेरि आज मरौ गर्छ, बिहा गर्छ, पूजा गर्छ, सबै कुरो गर्छ नि त। बुझ्यो नि? यस्ता चिजहरू भुलिनु हुँदैन, भुलिनु हुँदैन नि। तपाईँहरूले याद गर्नुहोस्। म बिस्तारै मेरो टपिक्समा आउँछु, तर आज तपाईँलाई भन्नुपर्ने दायित्व, गर्नुपर्ने दायित्व म भनेरै जान्छु। मैले हेर्नुहोस्, जोगीघाट ब्रिज बनाइसकेपछि नि लाटबन्द सिटम र मङ्पुको आइसोको रुट बनाउन चाहेको थिएँ। पतञ्जलि योगपीठ, पतञ्जलि योगपीठ बाबा रामदेव बाबा र आज आचार्य बालकृष्ण आएर तल शिलान्यास गरेको 5000 करोडको स्किम, 5000 करोडको स्किम बाबा रामदेव र आचार्य बालकृष्णलाई लिएर मैले मङ्पु र आज लाटबन्द सिटोङको एउटा आयुषोर बनाइनु पर्न सकोस्, ताकि यो कुइनेङ बारी छ, यहाँनिर 120 भन्दा पनि ज्यादा मेडिकल प्लान्टहरू छ। यो मेडिकल प्लान्टबाट आज पतञ्जलि योगपीठले आज धेरैभन्दा धेरै यो जग्गाको कृषक दाजुभाइहरूलाई, सिन्कुना बगानको हाम्रो श्रमिक दाजुभाइहरूलाई घरमै भए पनि आज त्यो प्लान्ट रोप्नु दिएर, बारीमै भए पनि त्यो प्लान्ट रोप्नु दिएर हाम्रो छोराछोरीको भविष्यको निम्ति, हाम्रो आउने पिँढीहरूको निम्ति एउटा आय स्रोतको रुट बनियोस् भनेर आज मैले त्यो 5000को आज त्यहाँ यो पतञ्जलि योगपीठको एउटा प्रोग्राम गर्न चाहेको थिएँ, तर यो सक्सेस हुन दिएन, मलाई ल्यान्ड दिएन। यस्तो चिजले आज मङ्पु र लाटबजारको सबै कुरो खतम। यति मिठो जग्गा छ नि, यति मिठो जग्गा छ, यतिको जग्गा अरू जग्गामा छैन। त्यसले त मैले भनेको आज बेलुकासम्म तिमीहरू जग्गाको मालिक, घरको मालिक, भोलि बिहान उठ्दा उठ्दा चाहिँ तिमीहरू चौकीदार हो भनेको कुरा बुझ्नुभयो? दिनभरि चाहिँ तपाईँ त्यो जग्गाको घरको मालिक भयो, तर भोलि बिहान उठ्दा चाहिँ हामी त चौकीदार पो भएछौँ। राजनीति यो हो, राजनीति यो हो। त्यसले गर्दाखेरि आज मैले जोगी घाट पिच बनाएर यो बाटो घाटो, यो ओह्रालो उकालो बाटो घाटो गरेर बत्तीहरू जग्गा जग्गामा बत्तीहरू दिएर आज लाटबजार सिटोङलाई सजाउन चाहेको थिएँ, तर सजिसकेपछि मानिलाई भुलेछ, भुलेछ। भुल्नुहोस्, भुल्नुहोस्, यो पृथ्वी हो, घुम्छ नि, बुझ्यो नि, घुम्दै जान्छ, घुम्दै जान्छ, घुम्दै जान्छ, फेरि आफ्नो जग्गामा त अवश्य आइपुगेको हुन्छ, अवश्य। त्यो दिनको इन्तजार, त्यो दिनको समय लिएर तपाईँको सामुन्ने म आज आएको। यस्तो यस्तो विषयहरू आज भएको छ। तपाईँको अगाडि यो जग्गाले अथवा मङ्पुले, मङ्पु एउटा एजुकेसन हब बनिने जग्गा हो। सेन्ट्रल युनिभर्सिटी हामीले मङ्पु बजारको माथिल्लो 500 एकरमा आज पनि तपाईँले खोज्नुहोस्, 500 एकरको डिपिआर बनिएको छ। सेन्ट्रल युनिभर्सिटी हाम्रो एग्रिमेन्ट र आज एक्टमा छ। आज मैले यो जग्गामा फर्स्ट भारत सरकारसँग वार्ता भएर अब कर्मी सभाको सम्बोधन गर्न म जान्छु है भनेर चाहिँ लाटबजार सिटोङ किन रोजेँ मैले? किन चाहिँ रोजेँ?